गणेश बज्राचार्य हुनुहुन्छ, सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यति बेला विशेष गरी नेपाली गीत सङ्गीतमा निकै चर्चा कमाएको गायिका जो हुनुहुन्छ एलिना चौहान, उहाँको डिभोर्सको चर्चा छ। डिभोर्स सँगसँगै उनका श्रीमान नेपाल आएर अदालतमा उपस्थित भएर डिभोर्स पनि गरिसक्यो भनेका छन्। सम्भवतः यस्ता गीतमा निकै चर्चित आफ्नो प्रस्तुति दिइसकेका गायिका विवादमा आउनुको कारण कसरी हेर्नु भएको छ?
तपाईँले राम्रो क्वेसन गर्नुभएको छ। एउटा चाहिँ एलिना चौहानको चाहिँ केही महिना अगाडि पनि उहाँको चाहिँ धुमधामले बिहा भएको पनि हामीले भिडियो हेर्दाखेरि चाहिँ त्यहाँ के लाग्यो भन्दाखेरि लभ गरेपछि अनि माघी बिहा गर्दाखेरि उहाँको बिहाको त्यो दृश्य हेर्दाखेरि चाहिँ एकदम जुनी जुनीसम्म चाहिँ यिनीहरू चाहिँ अब बिहा बन्धनमा बाँधिसकेपछि चाहिँ कहिले छुट्दैन जस्तै त्यो चाहिँ हामीले दृश्य त्यो सिनहरू देख्दाखेरि चाहिँ हामीले त्यसरी अनुमान गर्नु सक्थ्यौँ। तर वास्तवमा भनौँ भने जति पनि फिल्म जगतका कलाकारहरूदेखि लिएर गायककारहरूदेखि लिएर उनीहरूको पनि यो पारिवारिक जीवनमा चाहिँ खटपट हुँदै रहेछ, डिभोर्स हुँदै रहेछ भन्ने चाहिँ आम सर्वसाधारण जनताहरूले दर्शकहरूले पनि यो कुरा चाहिँ जानकारीमा चाहिँ आएको हामीले चाहिँ यसरी हामी बुझ्न सक्दो रहेछौँ। किनभने
भनेपछि एलिनाको डिभोर्सको हल्ला भइसकेपछि तपाईँको आत्मा पनि रोयो।
मेरो आत्माभन्दा पनि मन चाहिँ अलिकति खिन्न भयो, किनभने एउटा चर्चित गायकार एलिना चौहानको चाहिँ केही महिना अगाडि बिहा भएर धुमधामले बिहा गरेर जस्तै उहाँको जीवन एउटा भनौँ न विष्णु सापकोटाको जीवनमा बाँधिनु भएको थियो र अनि केही महिनापछि चाहिँ उहाँको डिभोर्सको हल्लाले चाहिँ नेपाली दाजुभाइलाई चाहिँ अलिकति म जस्तो दाइलाई पनि अलिकति नराम्रो असर पऱ्यो क्या, चिसोपन पऱ्यो। किनभने कुनै पनि घरबार गृहस्थमा चाहिँ बाँधिसकेपछि तिनीहरूको डिभोर्स हुँदा चाहिँ कुनै पनि नेपाली दाजुभाइले चाहिँ यो चाहिँ यसलाई चाहिँ भनौँ न स्वीकार गर्नु सक्दैन।
के एउटा श्रीमतीले एउटा श्रीमानले जे भन्छ त्यही मान्नुपर्ने हो कि उहाँ आफ्नो पनि कर्तव्य हुन्छ, अर्थात् कलाकार भइसकेपछि विभिन्न ठाउँमा जानुपर्छ होला, त्यो कुराहरूलाई त श्रीमानले पनि त म्यानेज गर्नुपर्ने होला नि, सबै दोष श्रीमतीलाई थोपर्न मिल्छ त?
हो, तपाईँले एउटा सही कुरा राख्नुभएछ। एउटा कलाकार भइसकेका एलिना चौहानको पनि त एउटा स्वतन्त्र अधिकार हुन्छ, उहाँले पनि श्रीमानकै अधीनमा बसेर चाहिँ बस्नुपर्ने पर्छ भन्ने चाहिँ कुनै आवश्यकता छैन, कुनै नियम कानुन छैन। उहाँ पनि एउटा चाहिँ सेलिब्रेटी हुनुहुन्छ, गायकार हुनुहुन्छ, उहाँलाई पनि श्रीमानले चाहिँ नजरबन्दमा राखेर चाहिँ एउटा श्रीमतीलाई जुन पहिला पहिलाको पालामा चाहिँ श्रीमानले चाहिँ दमन अन्याय अत्याचार गर्थ्यो होइन, त्यो तरिकाको अहिले त्यो समय त अहिले छैन, अहिले त परिवर्तन भएको छ, समय अनुसारले परिवर्तन भएको छ। त्यस कारणले एलिना चौहानलाई चाहिँ यदि विष्णु सापकोटाले चाहिँ त्यसरी चाहिँ अस्ट्रेलियामा चाहिँ आफ्नो एलिना चौहानलाई चाहिँ त्यहाँनिर राखेको क्रममा चाहिँ एउटा चाहिँ नजरबन्दमा राखेर चाहिँ एलिना चौहानको स्वतन्त्रमाथि हनन गरेको छ भने यो कुरा यदि साँचो हो भने विष्णु सापकोटाले चाहिँ अन्याय अत्याचार गरेको हो होइन। यदि होइन र एलिना चौहानले यो मनघडी कहानी बनाएर चाहिँ एउटा चाहिँ चर्चामा आउने विषयको लागि चाहिँ एउटा मिडियामा बोलेको हो भने एलिना चौहानको चाहिँ यसमा चाहिँ त्रुटि कमजोरी छ भनेर चाहिँ हामी यसरी दर्शकहरू चाहिँ बुझ्न सकिन्छ।
खास तपाईँले आफ्नो एउटा मनपर्ने गायिकाको हिसाबले, एउटा बहिनीको हिसाबले सोच्दै गर्दा एलिनाको विवाद चाहिँ बारम्बार बाहिर आउनुको कारण चाहिँ के देख्नुहुन्छ?
यसमा चाहिँ प्रायः जसो के देखिन्छ भने एलिना चौहानकै देखिन्छ के, किनभने आजसम्म पनि भनौँ न मिडियामा, फेसबुकमा, टिकटकमा अहिलेसम्म पनि उसको श्रीमान विष्णु सापकोटाले आफ्नो श्रीमती एलिना चौहानको बारेमा कुनै पनि गरेको छैन। यो नगर्नुको कारण के हो त, रहस्य के हो त? दर्शकहरू, आम दर्शकहरूले पनि यो बुझ्नुपर्छ क्या, किनभने एकतर्फी मात्रै एलिना चौहानलाई अन्याय अत्याचार भयो भनेर चाहिँ उहाँलाई साथ सपोर्ट गर्ने, उसको श्रीमानलाई चाहिँ अस्ट्रेलिया बसेको श्रीमानलाई चाहिँ गाली गलोच गर्ने। अब एलिना चौहानले नि खुदै भनिरहेको छ कि अब म चाहिँ हाम्रो चाहिँ अन्तिम चरणमा आइसक्यो, हामी चाहिँ डिभोर्सको चाहिँ तयारीमा छु, अब चाहिँ यो अदालतमा गएर दर्ता गर्छु भन्ने खबर पनि एलिना चौहानले दिएको। यदि एलिना चौहानको श्रीमानले पनि डिभोर्स चाहेको भए त उहाँहरूको दुइटैको मुखबाट चाहिँ यो डिभोर्सको चाहिँ साँच्चीकै छुट्ने हो, श्रीमान श्रीमती चाहिँ डिभोर्स हुँदैछ भनेर त श्रीमान तर्फबाट पनि त आउनु पर्ने नि। आजसम्म पनि यतिका महिनासम्म पनि त्यो श्रीमान, त्यो एलिना चौहानको श्रीमान विष्णु सापकोटाले किन मिडियामा भन्नु सकेन, किन जानकारी आएन त, किन एलिना चौहानले यस्तो यो चाहिँ डिभोर्सको चाहिँ प्रचार प्रसार गरिरहेको छ, के रहस्य छ, के फाइदा छ एलिना चौहानले यो कुरा उठाउनुको कारण के छ, रहस्य के छ यसको? हो, आज म जस्तो गणेश बज्राचार्य अभियन्ताले पनि एलिना चौहानले यो डिभोर्सको आफ्नो श्रीमानको उठाउने, पारिवारिक जीवनमा आफ्नै खुट्टामा बन्चोरा हान्ने जुन काम गरिरहेछ त्यो श्रीमानबाट किन भएन, किन एलिना चौहानबाट मात्रै भयो? यो क्वेसन गणेश बज्राचार्य अभियन्ता भएको नाताले एलिना चौहान गायिकालाई यो क्वेसन सोध्छु।
भनेपछि तपाईँ पनि आक्रोशित हुनुहुन्छ, बारम्बार किन विवादमा आइरहन्छौ बहिनी भनेर।
हो, किन?
तर यो भन्दै गर्दा अब विवाह गरिसकेपछि कानुनी पाटोबाट जसरी डिभोर्स हुन्छ त्यो भनेको एकअर्कामा खुसी भएन भने डिभोर्सको प्रक्रियामा जाने हो। दुवैजना खुसी छैनन् भने डिभोर्स गर्न स्वाभाविक हो त, यसमा हामीले आगो बाली राख्नुपर्ने आवश्यक पनि त छैन।
हो। अब भनौँ न कुनै पनि व्यक्ति या एलिना चौहानको कुरा नगर्नु, तपाईँ हामीमा पनि कुनै श्रीमान श्रीमती बिहा बन्धनमा बाँधिसकेपछि उहाँ चाहिँ असन्तुष्टि हुनुहुन्छ, एकअर्कालाई चाहिँ अब सात जुनीसम्म जिन्दगी बिताउने अवस्था छैन भने, झैझगडा भइरहेछ भने, अब तनावग्रस्त भइरहेछ भने त्यसको विकल्प डिभोर्सकै एउटा चाहिँ प्रक्रिया हो, त्यो डिभोर्स दिनु पाइन्छ। तर यहाँ के भयो भने एकतर्फी मात्रै भयो क्या। एलिना चौहानले मात्रै अस्ट्रेलिया छोडेर चाहिँ नेपालमा आएर चाहिँ आफ्नो श्रीमान विष्णु सापकोटाको बारेमा चाहिँ मिडियामा प्रचार प्रसार गरेको जस्तै भयो। मलाई कहाँ कहाँ यो शङ्का लाग्यो, किनभने एलिना चौहानले भनेको अनुसारले त उहाँको श्रीमान त डिभोर्स दिनुको लागि त अस्ति नै आउनु पर्थ्यो नि त। आजसम्म पनि उहाँको श्रीमान चाहिँ नेपालमा किन आएन? किन यो अदालतमा एलिना चौहानले डिभोर्सको केस दर्ता गरिसकेको पश्चात पनि आजसम्म पनि उहाँको श्रीमान विष्णु सापकोटा नेपालमा नआउनुको कारण के हो? के रहस्य हो?
होइन अनलाइन
कि एलिना चौहानले चाहिँ उहाँले झुटो बोल्दैछ कि? यो पनि हुनसक्छ नि त।
होइन, अहिलेको कानुनमा हेर्ने हो भने अनलाइनबाट पनि डिभोर्सको प्रक्रिया अगाडि बढाउन सकिन्छ, यहीँ उपस्थिति भएर डिभोर्स गर्नु पर्दैन। कानुनी पाटोबाट हेर्ने हो भने अनलाइनबाट पनि मिल्छ। सम्भवतः त्यही कुराबाट उहाँहरू यति बेला ढुक्क भएर पनि हुनसक्छ। यो सँगै अर्का कुरा के आइरह्यो भने एलिना चौहानलाई उनको श्रीमानले विवाह गर्नुको मुख्य कारण आफ्नो व्यवसाय फस्टाउनको लागि गरियो भनेर आरोप लागे। साँच्चीकै एउटा व्यवसायी व्यापारीले श्रीमती विवाह गरिसकेपछि श्रीमतीलाई युज गरेर व्यापारमा आफ्नो लगानी प्रभुत्व बढाउँछ त?
यो गलत हो। यो जुन एलिना चौहानले चाहिँ आफ्नो श्रीमानप्रति चाहिँ जुन चाहिँ यो व्यापारी बिजनेस बढाउनुको लागि चाहिँ यो चाहिँ एलिना चौहान गायिकालाई बिहा गरेको हो भनेर भन्दै गर्दा चाहिँ यो चाहिँ म चाहिँ मान्न सक्दिनँ। यो सरासर विष्णु सापकोटालाई चाहिँ झुटो लालछना लाग्यो। किनभने अस्ट्रेलियामा बस्ने व्यक्ति कुनै पनि होस्, या एलिना चौहानको श्रीमान होस् या ABCD जो पनि होस्, उहाँको एउटा चाहिँ आफ्नै एउटा चाहिँ काम गरेर चाहिँ उहाँको चाहिँ व्यापार बिजनेस गर्ने हो या रोजगार गर्ने होस् होइन, त्यो क्षेत्रमा चाहिँ अस्ट्रेलियाको नियम कानुन अनुसारले उहाँले चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ काम गरिरहेको हुन्छ। यसमा चाहिँ व्यापार बिजनेसको लागि चाहिँ एउटा नेपालको गायिका एलिना चौहानलाई चाहिँ त्यो अस्ट्रेलियामा गएर कसले चिन्छ? त्यस उहाँले गाना गाएकोमा र उहाँको बिजनेसमा के लाई चाहिँ हेल्प गर्छ र?
होइन, नेपालीहरू धेरै हुनुहुन्छ, सम्भवतः गायिकाको पसल गायिकाले व्यापार गरेको भनिसकेपछि अझ धेरै व्यापार हुन्छ कि भन्ने उहाँको आशय हो कि भन्ने चाहिँ कतिपयको जिज्ञासा।
अहिलेसम्म पनि यतिका महिना बित्यो, वर्ष दिन बित्नु लागिसकेको छ होइन। अहिलेसम्म पनि एलिना चौहानले चाहिँ उहाँ आफ्नो श्रीमानको चाहिँ जुन व्यापार बिजनेसको चाहिँ एउटा नाम पनि उच्चारण लिनु भएको छैन भनेपछि तपाईँ हामी कसरी विश्वास गर्ने त? एउटा एलिना चौहानलाई चाहिँ आफ्नो व्यापार बिजनेसको लागि चाहिँ फाइदाको लागि चाहिँ बिहा गरेको हो भनेर यसरी तपाईँले मलाई कुरा राख्दै गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ मेरो अनुभव पनि यो सरासर झुटो हो, गलत हो। यो खालि बजारमा हल्ला मात्रै फिजाएको हो, यसमा केही पनि ध्रुव सत्यता छैन। तर म अर्को कुरा के भन्न चाहन्छु भने एउटा अझै मिडियामा पनि आएको थियो, एउटा अस्ति एलिना चौहान चाहिँ एउटा कार्यक्रम गर्ने क्रममा चाहिँ उहाँ गाना गाउने क्रममा चाहिँ उहाँ भावुक भएर रुनु भयो अरे। स्टेजमा रुनु भएको भिडियो देखेपछि हिरो हिरोइनी उहाँको समर्थनहरूले पनि के भनेछ भने तपाईँ नरुनुहोस्, हरेस नखानुहोस्, तपाईँलाई श्रीमानले डिभोर्स दिए तापनि तपाईँको श्रीमानले अन्याय अत्याचार गरे तापनि हामी तपाईँको साथ छु, तपाईँ पन्छी बनेर उडिराख्नुहोस्, तपाईँ कहिले पनि हरेस नखानुहोस् भनेर चाहिँ त्यो उहाँको समर्थनहरूले, यहाँसम्म कि उहाँको त्यो एलिना चौहानको फ्यानहरू हिरो हिरोइनले पनि यो कुराहरू चाहिँ एलिना चौहानलाई चाहिँ एउटा चाहिँ भनौँ न धैर्यता दिइरहेको थियो, सपोर्ट गरिरहेको थियो। भनेपछि यहाँनिर एलिना चौहानलाई चाहिँ साथ सपोर्ट दिने, उतातिर उसको एलिना चौहानको श्रीमानलाई चाहिँ मर्ने गरिकन गाली गलोच गर्ने, जो व्यक्ति चाहिँ नेपालमा आएकै छैन, उसले आफ्नो श्रीमतीको बारेमा कुनै शब्दहरू नराम्रो भनेकै छैन, अनि त्यस्तो व्यक्ति के अरे हाम्रो यो विष्णु सापकोटालाई चाहिँ यहाँ नेपाली जनताहरूले दर्शकहरूले चाहिँ एलिना चौहानको लाई चाहिँ सपोर्ट गरेर चाहिँ उसको श्रीमानलाई गाली गर्ने के यो लोकतन्त्र गणतन्त्र हो त? के यो नेपाली जनताको धर्मकर्म हो त? यसरी कुनै मान्छेले पापै गरेको छैन होला, त्यसलाई अपराधी बनाएर चाहिँ मिडियामा चाहिँ प्रचार प्रसार गर्नु उसको चरित्रमाथि पनि त हत्या गरेको जस्तै हुन्छ नि त। भोलि उसको श्रीमानले यो नेपालमा आएर चाहिँ मैले केही गरेकै छैन, मैले यस्तो कुनै गलत कामै गरेको छुइनँ भनेर मिडियामा आएर बोलिदियो भने त्यो विष्णु सापकोटालाई गाली गर्ने जति पनि दर्शकहरू छन्, एलिना चौहानको फ्यानहरू छन्, भोलि तिनीहरू मुख देखाउने लायकको हुन्छ कि हुँदैन? यहाँ एकतर्फी मात्रै ताली बजिरहेको छ, एक हातले। खास त एक हातले ताली कहिले बज्दैन, दुई हातले ताली बज्छ। जबसम्म विष्णु सापकोटा एलिना चौहानको श्रीमान नेपाल आउँदैन, उसले मिडियामा आएर क्लियर कुरा गर्दैन, तबसम्म एलिना चौहानको श्रीमानलाई चाहिँ कुनै पनि नागरिकहरूले चाहिँ गाली गलोच चाहिँ आरोप चाहिँ लगाउनु पाउँदैन। यो नेपालको ऐन कानुन संविधानले पनि दिएको छ।
यो सँगै अब विशेष गरी गायिका एलिना चौहानलाई अर्को आरोप दर्शकले र उनकै फ्यान फलोअर्सले के लगायो भने उनले आफ्नो गीत निकालिसकेपछि विवाद निकाल्छन् र गीत चर्चामा ल्याउनको लागि अर्थात् फन्डा मचाइएको हो, यो एउटा स्क्रिप्टमा गरिएको हो, जानाजान गरिएको हो, यो उहाँको जीवनमा परेको होइन भन्छन्। हुन त पिर पर्नेलाई थाहा होला भन्नेले जे पनि भन्न पाइयो। साँच्चीकै एउटा गीत चलाउनको लागि कलाकारले त्यो हर्कतसम्म गिर्छन् त?
हो, राम्रो तपाईँले कुरा गर्नुभयो। किनभने गीत चल्नुको लागि चाहिँ एउटा फन्डा एउटा काण्ड मचाएर चाहिँ गीतलाई सुपर डुपर हिट गराउँछु भनेर जुन यो बजारमा जति हल्ला आएको छ, यो ती हल्ला फिजाउने चाहिँ महामूर्ख रहेछ। उनीहरू भात खाने होइन, घाँस खाने हो। झन् उनीहरूको त गीतको डिमोसन प्रमोसन हुँदैन, डिमोसन भएर जान्छ। जो गीतै राम्रो छैन भने बजारमा यस्तो बकमबुसे कुरा गरेर चाहिँ त्यो गीतलाई त सुपर डुपर हिट कसरी बनाउँछ भन्नुहोस् त? के नेपाली जनताहरू के दिमाग नभएको दर्शकहरू छ र? कुन गीत राम्रो छ कुन गीत नराम्रो छ यो जनताहरूले चाहिँ छुट्याउने क्यापेसिटी छैन क्या हो? जे पाए त्यही बोलिदिने, यो कसले यो अफवाह फैलाएको? यो यसमा कुनै पनि ध्रुव सत्यता छैन। गीत राम्रो भयो भने त्यत्तिकै सुपर डुपर हिट हुन्छ। त्यो सुपर डुपर हिट भयो भने व्यापारीहरूले चाहिँ त्यो विज्ञापन दिनुको लागि, आफ्नो व्यापार बिजनेस चलाउनुको लागि चाहिँ त्यो गीतको जसले गायो, जसले उत्पादन गर्यो, त्यसलाई चाहिँ पैसा पनि त्यसबाट आम्दानी हुन्छ। यसरी मैले बुझेको छु। कुनै पनि गीत हिट गर्नुको लागि फन्डा मचाएर चाहिँ त्यो गीत चाहिँ सुपर डुपर हुन्छ भनेर जुन एउटा सोच रहेको छ त्यो गलत हो। यसलाई त म एकदम कदापि मान्न सक्दिनँ। एक मान्दिनँ, दुई मान्दिनँ, तिन मान्दिनँ, यो सरासर गलत हो।